त्यति बेला रेडियो नेपालको 7 बजेपछि अङ्ग्रेजी समाचारपछि या 7 बजेपछि त्यो न्युज भनिन्थ्यो, प्रथम दिउँसोभरिको प्रतियोगिता हुन्थ्यो। त्यसपछि समाचारको लागि हामी रेडी थियौँ, सबैजना रेडी बस्यौँ। भरत लामाजी, सुरेश अधिकारीजी, अरू दिनेश सुब्बा दाई, सबै ज जसले प्रतियोगिता भएको अबिर सबीर राखेर तङ्बा खाँदै बस्यौँ। अब किनभने सबैलाई थाहा छ राजपाल राई प्रथम हुन्छ। अनि अलिअलि चाहिँ मसँग बाबुले दाइले, मेरो बाबा दाइ लाउरे हो, अलिअलि हुन्थ्यो। अनि अलिअलि खर्च गर्ने पनि भनेपछि बस्यो, तम्बा खाँदै बस्यो। म खान्थेँ, म ढाँट्दिनँ,
मजैले खान्थे नि, 3 दिन 3 रात खाएको पनि अहिले आउँछ नि प्रसङ्ग।
मजाले खान्थेँ। मलाई ढाँट छ हजुर। अनि बस्यौँ, अबिर सबीर सबैले रेडी बस्यो। रमेश क्षितिज चाहिँ अलि टाढै बस्यो, होइन म त नहुन सक्छु भन्यो। भरत लामा पनि बस्यो, दिनेश सुब्बा दाईहरू हुनुहुन्थ्यो, त्यहाँ त भिड्ने त सबै थियो नि त। अनि कोमल ओलीज्यूले समाचार भन्नुभयो होइन, सुन्नु यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् डाक्टर। ओहो अब अझै ठुलो लगाएर हल्ला त्यहाँ रेस्टुरेन्टमा हल्ला नहुनु। आज भएको अधिराज्यव्यापी आधुनिक गीत सम्मेलनमा फल्ना फल्ना भन्यो। रमेश क्षितिज उहाँ टाढा बसेको मान्छे प्रथम गीततर्फ शब्दतर्फ रमेश क्षितिज भन्नुभयो। सबै हल्ला गर्न थाल्यो, ताल लगाउन थाल्यो। सङ्गीततर्फ भरत लामा नमागमसँग सारा नमा भुइँमा छु। स्वरतर्फ रिमा गुरुङ होइन। मलाई त अझै पनि समाचार सकेको छैन जस्तो हो, मेरै नाम अझै बाँकी छ भन्ने जस्तो। टोल टोल मेरो त आँखाबाट आँसु आउनु थालेछ सबैले। ए अबिर त लगाइदियो, यहाँ सङ्गीतमा प्रथम भइसक्यो, शब्दमा भइसक्यो, तिमी नै प्रथम भएको भन्छ, मलाई त चित्तै बुझाएको छैन। अनि म चाहिँ त्यसपछि फर्केर बानेश्वर बस्थेँ डेरामा। फर्क्यो बुवाले, ए बुवा ठिक्क आउनुभएको थियो काठमाडौँ, म दिदीकोमा बस्थेँ। के हो के सुन्यौँ हामीले, त्यो गर्नु पर्दैन, सफल मान्छे त यस्तै हुन्छ, त्यो अरू चाहिँ होइन सफल मान्छे भन्नुभयो।
असफलताको जङ्गार तरेपछि मात्रै सफल हुन्छ।
अनि मलाई बाबाले ढाँस दिएको त थाहा भयो, तर मनमा नै चाहिँ छ। त्यसकै लगत्तै अर्को साल फेरि मैले छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, थकित छु, उदास छु, मनभरि पिरहरूले थलिएको छु, छालहरू ओ छालहरू आएर प्रीति लगाएर जाऊ, म किनारमा उभिएको छु। शान्तिराम राईजीले
तिनटै सानो सानो सुनौ।
प्रथम गीत चाहिँ यो थियो। सम्झनाको कुरा नगर, जता सम्झौ त्यही हुन्छ र, जिन्दगी नै कस्तो हजुर, जता गयो त्यही ठक्कर, सम्झनाको कुरा नगर। यो चाहिँ प्रथम गीत थियो रेडियो नेपालको।
हो, पहिलो रेकर्ड भएको
अनि पहिलो भिडियोको गीत चाहिँ, प्रतियोगितामा भिडियो गीत चाहिँ नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग। यो चाहिँ प्रतियोगितामा भिडियो सङ्गीतमा प्रथम भयो, र शब्द रचना प्रथम भयो, म चाहिँ भएन।
रचनामा पनि भयो,
त्यसपछिको फेरिमा चाहिँ म प्रथम भएँ। छालहरू हो छालहरू, छालहरू ओ छालहरू आएर माया लगाएर जाऊ, छालहरू ओ छालहरू आएर माया लगाएर जाऊ, म किन आजमा उभिएको छु, म किन आजमा उभिएको छु, छालहरू ओ छालहरू।
यो चाहिँ प्रथम भएको गीत थियो।
त्यस पछाडि 49 सालमा फैलियो माया दुवोसरी
यो चाहिँ यो गीतहरू रेकर्डिङ भइसकेको थियो, फैलियो माया दुबो रेकर्डिङ भइसकेको थियो।
ए रेकर्ड भइसकेको थियो।
यो नमाग मसँग सारा नमाग 52 सालमा, यो छालहरू 53 सालमा।
त्यसैले तपाईँ सहभागी हुँदै प्रथम हुन्छ भन्ने आकलन चाहिँ त्यसैले तपाईँलाई त एउटा स्थानमा पुर्याइसकेको थियो नि त।
मलाई चाहिँ प्रथम हुनु नै थियो। म कहिले पनि हार नमान्ने हो। एक त्यो पहिल्यैदेखि हो, या अब अघि पनि भन्नुभयो त्यो गेट छिर्ने समयको होस् या उसलाई खुसी पार्नेको समय होस्, म हार्न चाहिँ नचाहने मान्छे नै हो। त्यो कारणले मैले कतिपय हाम्रो वैदिक शास्त्रमा अर्जुन दृष्टि भन्छ होइन, त्यो म चाहिँ त्यो चिज चाहिँ मैले चाहिसकेपछि म ग्रिप गर्नुपर्छ। चाहे त्यो मैले अहिले पनि बाटो हिँड्दै गर्दा 100 रुपियाँकै होस्, मलाई मन पऱ्यो भने त्यो म घुमेर फिरेर मेरो म्यानेजर पठाएर भए पनि त्यो 100 रुपियाँको भए पनि किन्छु। अब 5 लाख पर्ने हो भने पनि म त्यो पनि किन्न तयार छु। मलाई चाहिँ मन पर्नु चाहिँ पऱ्यो त्यस्तो।
मनमा गर्नु पर्यो।
मलाई एकदम हजुर
फैलियो माया दुवोसरी
बा। यसको एउटा कहानी छ। यस्तै रेकर्डिङ भइरहेको थियो, मैले नातिकाजी दाईको र कृष्ण हरि बराल दाईको रेकर्डिङ गरेको थिएँ, कसोरी आँखा जुध्यो। तर भित्र चाहिँ एकदमै हुन्थ्यो, एउटा बच्चा छ, बच्चा केटा छ, यसरी गरेको नातिकाजीले सङ्गीत दिनुभयो भनेको थियो। किनभने नातिकाजीको सङ्गीत पाउनु नै एकदमै, किनभने तारादेवी, नारायण गोपाल, बच्चु कैलाश दाई, योगेश वैद्य, फतेमान दाई, अब त्यो सर्कलको अब होइन मानिक रत्न दाईहरू, त्योभन्दा बाहिर उहाँ पनि नआउनु भएको होइन।
दुर्लभ।
अब बाहिरको मान्छेलाई त दिँदै नदिने मान्छे, म जस्तै एउटा यङ केटालाई गजल दिएको छ भन्दा त अब त्यहाँको बजाउने
17 वर्षको हुनुहुन्थ्यो जम्मा त्यति बेला।
त्यति सम्झना कुरा नगर्दा त 14-15 थियो, यो 16 चान्चुन
उमेर जहिले पनि कम नै होस् भन्ने चाहना हुन्छ है।
होइन त्यस्तै थियो। एसएलसी दिनेको एज हो मैले, किनभने एसएलसी उमेर बढाएर गरेको हो नि त।
तपाईँको 32 भएका कारणले 49मा चाहिँ
त्यो अब एसएलसी त 47, 46, 47को हो नि त, त्यो कारणले 47को। त्यसपछि ठुलो हल्ला थियो कि राजेशपाल राईले नातिकाजी दाईको सङ्गीत पायो भनेर। अनि मैले गरेँ यो कृष्ण हरि बराल दाईको कसरी आँखा जुधे कसरी माया बस्यो सकिन्न भन्न सबै कसरी आँसु खस्यो भन्ने, त्यो पनि कहानी छ त्यसमा पनि। नातिकाजी दाईकोमा चिट पठाएर पस्नुपर्ने, त्यहाँ बाहिर गेटमा एकजना कुर्सीमा यसरी बस्दै भन्यो, मैले पठाएँ 2 दिन भन्छ, उसले भन्छ बोलाउनु भएको छैन भन्छ। अनि एक दिन चाहिँ त्यो पालेलाई हेरिराखेँ। त्यो कारण चलाखी पनि चाहिन्छ, चलाखीले उसलाई हानि गर्नु हुँदैन अरूलाई, मेरो चलाखीले अरूलाई हानि गर्नु हुन्न कि। अनि ऊ टोइलेट गयो, टोइलेट जाने हो त्यो म ढोका फरेर नातिकाजी दाइकोमा पुगेँ, नमस्कार गरेँ, को किन यहाँ चिट छैन? हजुर मैले पठाएको चिट 5-6 चोटि भइसक्यो, हजुरलाई भेट्नु मात्रै देख्नु मात्रै मलाई भनेपछि के गर्छौ भने म गीत गाउन आएको, के गीत गाउँछु? यस्तो गीत गाउँछु। गीत गाऊ भन्नुभयो, मैले गीत गाएँ, स्वर त राम्रो रहेछ, अरू के माग्छ भने तपाईँको सङ्गीत माग्छु भने डाइरेक्ट कसले लेख्छ भने कृष्ण हरि बराल दाई तल हुनुहुन्छ भने।
सिधै
अनि कृष्ण हरि बराल भनेपछि कस्तो छ शब्द, यी यस्तो छ भनेर देखाइहालेँ। फेरि मनमा नै बस्नुभयो। भोइस टेस्ट पास गर्यो, गरेको यही गरेको। अब मलाई भोइस टेस्ट माग्दा चाहिँ डेट दिने समय अब यो भने तल मदन घिमिरे भन्ने दाई हुनुहुन्थ्यो, ल उनलाई त्यहाँ भन्नु भनेर डेट माग्नेमा गएपछि मलाई ल भन्नुभयो, एकै वचनमा दिनुभयो। एकै वचनमा उहाँहरूले जसरी नारायण गोपाल दाईको तबला तपाईँले धेरै अहिले पनि हेर्नु भने राजु अग्रवाल दाई जो डेली टाई फेर्नुहुन्छ, उहाँको एकदमै खासियत चाहिँ एउटा टाई लगाएको अर्को दिन लाउनुहुन्न। उहाँ दाई बसेर मनराजा नकर्मी भन्ने हुन्थ्यो, एकदम नाति दाईको प्यारो, बसेर हामीले एक सिटिङमा रेकर्डिङ गरेर एक डेटमा अन इयर स्ट्यान्ड बाई एक टेकमा रेकर्डिङ गरेपछि चाहिँ हङ्गामा चाहिँ भएको थियो। अब मलाई लाग्छ पब्लिकले मलाई चिन्छ, चिनेन। तर यसरी खोज्ने क्रममा त्यो रेडियो नेपालको गोलो थियो चिया पसल, अनि त्रिविक्रम पाण्डेजी भेट भयो, भ्याङ्ग्रे साइकल थियो, साइकलमा म यस्तो यस्तो भनेर गीत सुनाउनु भयो। गीत सुनाएपछि फैल्यो माया दुबोसरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिल, ओहो मलाई मन पऱ्यो। तर कुन्ती दिदीले गीत गाइसक्नु भएको रहेछ, प्रसारण चाहिँ नगरिएको। अनि मैले के भने म कुन्ती दिदीलाई रिक्वेस्ट गरेर यो गीत मलाई चाहियो चाहियो भने हुँदैन भन्ने, कुन्ती दिदीको घर जान तयार छु भने मैले। कुन्ती मोक्तान दिदी र शिलाबहादुर मोक्तान दाई यहाँ बस्नुहुँदो रहेछ मैदेवीमा, बिहानै गएँ, बिहानै गएर पहिल्यै साष्टाङ्ग दण्ड दिइहालेँ म, चलाकी चाहिँ चलाकी सक खानुभयो।
शिलाबहादुर
किन यो मान्छेले बिहान मलाई फैलेमाया दुबसरी चाहियो चाहियो चाहियो, म जे गर्न तयार छु, म सङ्गीतमा के गर्नु अचम्मितै खानुभयो नि। त्यसरी लम्पट साष्टाङ्ग दण्डवट भन्छ कि, साष्टाङ्ग दण्डवट गर्ने मान्छे त देखेको थिएन सङ्गीतमा।
लागि पर्ने
यो त केही हो कि क्या हो, के ठिस हो होइन। तर पछि कुरा गर्दै गर्दा चाहिँ स्वर राम्रो रहेछ भन्नुभयो। उहाँले भन्नुभयो मेरो कुन कुन गीत सुनेको छौ भनेको, अब शिलाबहादुर मोक्तान दाईको म सबै गीत सुनेको, हर्षले मन मेरो भने बदनाम नै गर्यौ तिमी, सबै सुनाइदिएको त झन् सक खानुभयो। ओ केटो त मेरो त फ्यान रहेछ, त्यो बनाउनु पनि पर्छ।
पऱ्यो,
ल यो कुन दिदीलाई ठिक्क मन परिरहेको थिएन, हामीले म्युजिक नेपालमा गरेको, अब चाहिँ रेडियो नेपालमा गरौँ, विथ म्युजिसियन गरौँ, लाइभ गरौँ, खर्च कसले गर्छ, 2500 लाग्छ भन्नुभयो। राम 2500 त अब त्यो त धेरै महँगो भयो त होइन, 49 सालमा 2500। तर मेरो दाई माइला दाई राकेश राई ठिक्क ब्रुनाईबाट आइरहनु भएको थियो, दाई यति पैसा मिल्छ भने दिन्न भन्नुभयो। राम राम राम, अब कसरी पट्याउनु दाइलाई, दाई यो गऱ्यो भने म फर्केर हेर्दिनँ सङ्गीतमा, म हिट हुन्छु, मनाउनु त मेरो जिम्मा हो नि त। के भन्छ यो केटो भन्नुभयो भने 2500 भोलि कुरा गरौँ भन्नुभयो। होइन मलाई अहिले चाहियो, अहिले नत्र म कुन्ती मोक्तान दिदीको फेरि घरमा पुग्छु भने। त्यति भनेर दाइलाई मनाउँदा मनाउँदा गएर कुन्ती दिदीलाई लो म खर्च गर्ने भए तयार भए, पर्सिको डेटै भनिहालेँ। त्रिविक्रम पाण्डेको फेरि साइकलमा गएर रेकर्डिङ रेडीमा गरेर दिजूले भन्नुभयो कसले फर्स्ट टेक गर्ने भन्नु, हुन्छ दिजू गर्नुहोस् भने, होइन तिमी गर, एउटा स्कुलमा ट्र्याक बस्छ, एउटा स्कुलमा मास्टरिङ बस्छ, तिम्रो मास्टरिङ भइहाल्यो, एउटामा त्यो स्कुलमा ट्र्याक बस्छ, त्यो ट्र्याकको चाहिँ म ट्र्याकमा गीत गाउँछु भन्नुभयो। वासुदेव रायमाझी र रमेश पण्डितजी हुनुहुन्थ्यो रेकर्डिस्ट। अनि त्यो गरेपछि टेक गरेर त्यहाँ धेरै चर्चित गायकहरूले पनि बजाउनु भएको छ, जस्तो दिपेश प्रधानले गिटार बजाउनु भएको छ, ऊ सज्जन ऊको पप सङको फर्स्ट गिटारिस्ट हो। सुनिल उप्रेती दाई एकदम हिट गायक हुनुहुन्थ्यो, उहाँले बेस गिटार बजाउनु भएको छ। जेबी लामाज्यूले त्यसरी गरेर त्यो रेकर्डिङ स्टुडियोमा हल बनाएर अब त्यहाँ गरेपछि चाहिँ साँच्ची नै फर्केर चाहिँ अहिलेसम्ममा चाहिँ गीत बस्थ्यो यस्तै दोकान दोकान हुन्थ्यो क्यासेट पसल, त्यो गीत मैले गाएको हो पत्याउँदैन थियो, अनि पत्यायो भने माया गर्थ्यो।
पत्याउँदैन थिए।
अब समय त्यसरी पनि बित्यो, आफूलाई चिनाउ म हो नि, मैले गरेको हो नि, अहिलेको दिन समेत पर्छ मैले। तर सफलता अहिले चाहिँ अब त्यो चाहिँ कति अहिले चाहिँ कसलाई पर्छ भने जसले म प्रति द्वेष राखिरहेको छ उसलाई मैले पटक पटक भनिरहनु पर्छ। अब म खास भन्यो भने शान्त जीवनले चट्ट गीत गाउने हिँड्नु मात्रै पर्ने हो, तर सानोतिनो पनि सङ्घर्ष गर्नुपर्छ, होइन है त्यो चिज होइन है।